साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तराष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेएर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। प्रमुख प्रतिपक्ष दल नेता सर्वसम्मत बन्ने केसीको दौडमा शर्माले लगाए ब्रेक। साहित्यकार श्रवण मुकारुङको उपन्यास सलहको विमोचन। ओपनर अर्जुनको शतकमा लुम्बिनीलाई गण्डकीले हरायो। उदयपुरमा भरुवा बन्दुकसहित दुईजना पक्राउ। चन्द्रागिरी इन्भेस्टमेन्ट ग्रुपले आइपिओ सेयर निष्कासन गर्ने। स्वास्थ्य मन्त्रालयले मधेस प्रदेशका अस्पतालहरूको स्थलगत अनुगमन गर्ने। तेल वार्ताका लागि इन्डोनेसियाका राष्ट्रपति रुस जाँदै। इन्डोनेसियामा कुरान घटना, दुई महिला पक्राउ। लन्डनमा प्रदर्शन हुँदा 500 भन्दा बढी पक्राउ। रेकर्ड यात्रा सकेर आर्टेमिस टोलीको घर फिर्ती। सीमा विवादमा वार्ता गर्न आग्रह। हाइटी किल्लामा भागदौड, 30 जनाको मृत्यु। लेबनानमा रातभर आक्रमण। पूर्व पश्चिम तेल पाइपलाइन पूर्ण क्षमतामा सञ्चालन। 2 वर्षदेखि भ्यानमा बन्द बालकको उद्धार। अविश्वास र शङ्काबीच वार्ता सम्पन्न, इरानी विदेश मन्त्रालय। प्यालेस्टाइन एक्सन माथिको प्रतिबन्ध विरुद्ध प्रदर्शन, 500 भन्दा बढी पक्राउ। इस्लामाबादबाट फिर्ता भए इरानी प्रतिनिधि मण्डल। हंगेरीमा अन्त्य होला 16 वर्षे ओर्बान शासन। अमेरिका र इरान बीचको वार्ता विफल, युद्धविराम कायम राख्न अपिल। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर। अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। नेपाली कांग्रेसले आगामी वैशाख 4 गते संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्ष दलको नेता संवैधानिक परिषदको सदस्य हुने र मन्त्री सरह सुविधा पाउने भएकाले नेताका लागि प्रतिस्पर्धा तीव्र बनेको छ। अर्जुन नरसिंह केसी, भीष्म आङदम्बे लगायतले दावी प्रस्तुत गरेका छन्। सहमतिको प्रयास भइरहे पनि असफल भए निर्वाचन प्रक्रियाबाट नेता चयन गरिने तयारी गरिएको छ। शनिबार बिहान नेपालयको आरशालामा लेखक श्रवण मुकारुङको पहिलो उपन्यास सलह लोकार्पण कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। कार्यक्रममा ठूलो संख्यामा पाठक उपस्थित हुँदा हल खचाखच भरिएको थियो र बाहिरसम्म भीड देखिएको थियो। मुकारुङले बाहिर बसेर सुन्नेहरूलाई पनि सम्बोधन गरे। 4 दशक लामो साहित्य यात्रापछि उनले आख्यानकारका रूपमा नयाँ पहिचान बनाउँदै उपन्यास सार्वजनिक गरेका हुन्। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गरेको छ। लुम्बिनीले दिएको 207 रनको लक्ष्य गण्डकीले 44.1 ओभरमा सहजै पूरा गर्यो। ओपनर अर्जुन कुमालले अभिजित 103 रन बनाउँदै टोलीलाई जित दिलाए। यस जितसँगै गण्डकीले अङ्क तालिकामा आफ्नो स्थिति सुधार गर्ने प्रयास गरेको छ भने लुम्बिनीको प्रतिस्पर्धा अझै खुला रहेको छ। उदयपुर जिल्लाको बेलका नगरपालिका 6 स्थित वाबुङला सामुदायिक वनबाट प्रहरीले दुईजनालाई भरुवा बन्दुकसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा 46 वर्षीय मानबहादुर राई र 45 वर्षीय रामबहादुर तामाङ रहेका छन्। इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएको टोलीले उनीहरूलाई राति बन्दुकसहित फेला पारी नियन्त्रणमा लिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चन्द्रागिरी इन्भेस्टमेन्ट ग्रुप लिमिटेडले साधारण नागरिकका लागि प्राथमिक सेयर आइपिओ जारी गर्ने निर्णय गरेको छ। कम्पनीको पहिलो वार्षिक साधारण सभाले उक्त प्रस्ताव पारित गरेको हो। अधिकृत पुँजी 50 करोड रुपैयाँ रहेको कम्पनीले चुक्ता पुँजीको 4% नगद लाभांश वितरण गर्ने निर्णय पनि गरेको छ। साथै सभाले 6 जना सञ्चालक निर्विरोध चयन गर्दै वार्षिक तथा लेखा परीक्षण प्रतिवेदन अनुमोदन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमाथि आएका गुनासो र मधेस प्रदेशका अस्पतालहरूको सेवा अवस्थाबारे अनुगमन गर्ने निर्णय गरेको छ।
मन्त्रालयले टोली गठन गरी स्थलगत निरीक्षणका लागि खटाएको हो। टोलीले नेसनल मेडिकल कलेज सहित गजेन्द्र नारायण सिंह अस्पताल र नारायणी अस्पतालको अवस्था अध्ययन गर्नेछ। साथै अन्य प्रदेश स्तरीय अस्पतालहरूको सेवा प्रवाह पनि जाँच गरिनेछ। विश्वव्यापी ऊर्जा संकटका बीच इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तो तेल सम्बन्धी छलफलका लागि रुस जाने भएका छन्। उनी जकार्ताबाट मस्को प्रस्थान गरी रुसी राष्ट्रपति भ्लादिमिर पुतिनसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणमा ऊर्जा सुरक्षा, तेल आपूर्ति र विश्व ऊर्जा बजारको अवस्थाबारे विस्तृत छलफल हुने बताइएको छ। यसलाई इन्डोनेसियाको ऊर्जा रणनीतिसँग जोडिएको महत्वपूर्ण कदम मानिएको छ। इन्डोनेसियामा कुरानमाथि पाइला टेकेको भिडियो सार्वजनिक भएपछि दुई महिलालाई प्रहरीले पक्राउ गरेको छ। बान्टेन प्रान्तमा भएको उक्त घटनापछि भिडियो सामाजिक सञ्जालमा भाइरल भई व्यापक आक्रोश फैलिएको थियो। प्रहरीका अनुसार उनीहरूलाई ईश्वर निन्दाको आरोपमा नियन्त्रणमा लिइएको हो। दोषी ठहर भएमा 5 वर्षसम्म कैद सजाय हुन सक्ने कानुनी प्रावधान रहेको छ। बेलायतको राजधानी लन्डनस्थित ट्राफाल्गर स्क्वेयरमा प्यालेस्टाइन समर्थक प्रदर्शनमाथि प्रहरीले कडा हस्तक्षेप गर्दा 500 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्। प्रतिबन्धित समूह प्यालेस्टाइन एक्सनको समर्थनमा भएको सिट इन आन्दोलनलाई नियन्त्रण गर्न प्रहरीले व्यापक कारबाही गरेको हो। 18 देखि 87 वर्ष उमेर समूहका 523 जनालाई नियन्त्रणमा लिइएको जनाइएको छ, जसले घटनालाई अन्तर्राष्ट्रिय रूपमा चर्चामा ल्याएको छ। आर्टेमिस द्वितीय अभियानका 4 अन्तरिक्ष यात्रीहरू चन्द्रमाको परिक्रमा गरी पृथ्वी फर्किएका छन्। करिब 10 दिन लामो यात्रापछि उनीहरू सान डिएगो नजिक समुद्रमा अवतरण गरी ह्युस्टन ल्याइए। नासाको जोन्सन स्पेस सेन्टरमा उनीहरूको भव्य स्वागत गरिएको थियो। यो यात्रा मानव इतिहासकै सबैभन्दा टाढाको अन्तरिक्ष यात्रा बनेको छ, जसले नयाँ कीर्तिमान कायम गरेको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।